गर्लफ्रेन्ड बोयफ्रेन्डहरू कतिको आउँछन् यहाँ?
खोइ त्यतिको त अब खासै त देखिँदैन। अब दुईजना आउनुहुन्छ, गर्लफ्रेन्ड हुनु कि अब दुईजना परिवार हुनु कि।
भनेपछि तपाईँहरूलाई यो चटपटे बेच्न चाहिँ किन मन लाग्यो यो उमेरमा?
अब चटपटे बेच्नु मन यस्तो भयो भने
ल, यो बुढेसकालमा छोराछोरीको बढी माया हुँदो रहेछ कि नाति नातिनाकै बढी माया हुँदो?
ए बाबु, नातिनाको बढी माया, बढी माया।
है, साउको भन्दा बढी ब्याजकै माया।
त्यो दुइटाको जति माया मलाई अहिले कसैको पनि छैन। अब छोरालाई पनि दुईलाई ल्याएपछि दुईलाको भइहाल्छ, छोरी पनि अब बिहे गरेपछि ज्वाइँको भइहाल्छ है। अन्त्यमा त जीवनसाथी अब ऊ भगवान्ले नलान्जेल हो।
माया के रहेछ बुवा?
के हो कि यो माया भन्ने के हो के हो, यो कसैले बुझ्नै नसक्ने।
तपाईँ कहाँ
बुढेसकालले छोइसक्यो, उमेरले 70 पुग्दै हुनुहुन्छ, जोस जाँगर अझै मरेको छैन। रौतहट जिल्ला स्थायी घर भएका यी दुई दम्पति अर्जुन तिमिल्सिना र तारादेवी तिमिल्सिना हाल चोभारमा बस्दै आउनु भएको छ। बिहानै आउनुहुन्छ अनि सुरु हुन्छ चटपटे व्यापार। दिनभरिमा कहिले 1000 त कहिले 2000। चटपटे खान आउने सबैले उहाँहरूको गुणगान गाएर हिँड्नुहुन्छ। उहाँहरूको यो प्रेम देखेर सबै खुसी हुँदै चटपटे खाएर जान्छन्। साँच्चीकै हामी फुर्सदिला भएका छौँ। आफ्नो ऊर्जाशील समयलाई त्यत्तिकै खेर फालिरहेका हुन्छौँ। हामीले कामलाई खोज्दै हिँडिरहेका हुन्छौँ, तर आफ्नै अगाडिको कामलाई बेवास्ता गर्छौँ। यी बुवा आमाको कथा सुनौँ। उहाँहरूको यो समय भनेको आरामले सुन्तला खाँदै बस्ने हो, तर श्रम गर्दै हुनुहुन्छ। बुवा आमालाई सम्मान स्वरूप एक एक लाइक दिँदै यो भिडियोलाई अगाडि बढाउँ।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट टिभी र म प्रेमराज लामिछाने उपस्थित भएको छु। यति बेला हामी घुम्दै घुम्दै चोभारमा आइपुगेका छौँ। चोभारको आफ्नै विशेषता छ। यहाँ विशेष त जाडो समयमा मानिसहरू घुम्ने आउने गर्ने हुन्छ। अहिलेको समयमा चाहिँ यही चोभारमा आइपुग्दाखेरि मैले चाहिँ दुईजना हुनुहुन्छ, एकजना बुवा हुनुहुन्छ, एकजना आमा हुनुहुन्छ, उहाँ दम्पति हुनुहुन्छ। उहाँलाई भेटाएको छु चटपटे बेच्दै गर्दाखेरि र उहाँसँग एकछिन रमाइलो कुराकानी गर्न मन लाग्यो। अबको पालो म उहाँहरूलाई जोड्छु। स्वागत छ यहाँहरूलाई स्मार्ट टिभीमा।
धन्यवाद।
आमालाई पनि स्वागत छ।
धन्यवाद।
मैले बुवाको परिचय मागेँ, हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम हो अर्जुन तिमल्सिना।
हजुर हजुर।
हजुर,
अनि आमाको नाम?
मेरो तारादेवी तिमल्सिना
तारादेवी तिमिल्सिना। हजुरको घर चाहिँ कता?
रौतहट, रौतहट जिल्ला,
रौतहट जिल्ला है। रौतहट जिल्ला कुन ठाउँ?
रङ्गपुर गाविस होइन, गुजरात नगरपालिका।
गाविस अहिले नगरपालिका।
ए अहिले चाहिँ नगरपालिका भयो कि?
हजुर, अहिले चाहिँ नगरपालिका भयो।
अनि हजुरको उमेर चाहिँ कति भयो?
69।
69 वर्षको है।
हजुर।
अनि आमाको?
मेरो कति 67 होइन, 66
आमाको 66।
66।
66।
भनेपछि 3 वर्षको फरक हो।
हजुर, 3 वर्षको फरक।
ठिक छ। अनि यहाँ बस्न थालेको चाहिँ कति भयो हजुर?
ल, 5 वर्ष भयो।
यहाँ
5 वर्षको समय भयो।
हजुर,
कुन ठाउँ बस्नुहुन्छ यता नजिकै?
यता नजिकै चोबारै उसमा यो जलविनायक रेस्टुरेन्टको अलिक मुनिबाट एउटा डेरा कोठा।
यहीँ छ बाबु, हाम्रो कोठा यहीँ तल छ।
कोठा लिएर बसिरहनु भएको छ बुवा आमा?
हजुर, कोठा लिएर बाबु, सानो कोठा छ, त्यही कोठामा गुजारा गरिरहेका छौँ।
हजुर हजुर। दुईजना मात्रै बस्नु भएको छ?
छन् नाति एउटा छ, नातिनी छ एउटा।
नाति नातिनाहरू पनि छन् सँगसँगै। अनि छोराछोरीहरू कता?
छोराछोरी पनि छन्।
भनेपछि तपाईँहरूलाई यो चटपटे बेच्न चाहिँ किन मन लाग्यो यो उमेरमा?
अब चटपटे बेच्नु मन यस्तो भयो भने त अब घरमा पनि खेतीपाती गर्नु नसकिने, अब जागिर पनि अब यता बुढाबुढी भएकोलाई जागिर पनि दिँदैन, के गरेर दिन बिताउने त भन्दा अनि यसो आलङ टालङ दिन बिताउने।
ल, भनेपछि समयलाई अलिकति बचत गर्नुको हिसाबले तपाईँले होइन चटपटे बेच्दै हुनुहुन्छ।
हजुर हजुर हजुर। यस्तै अब
तर हेला सेला गरेर चाहिँ हामी यस्तो उस्तो चाहिँ होइन, हामीलाई आफ्नै रहर लाग्यो है।
छोराछोरी हेला सेला बसेर चाहिँ होइन,
दुईवटा छोरी यहीँ छन्, एउटा छोरी गाउँ छ बौद्ध, एउटा छोरी उनी गाउँमै छ, अनि कान छोरो बागबजार छ, अनि जेठो छोरो खेतीपाती गर्छ उतातिर गाउँतिर।
बुहारी पनि।
भनेपछि आफ्नै रहरले अब बुढेसकालमा यसो समयलाई बिताऊ भनेर तपाईँहरू चटपटे पसल खोल्नु
हजुर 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 हजुर, समयलाई बिताउँ भनेर।
हामीलाई हेला हेला गरेर खान नपाएर यस्तो उस्तो गरेर चाहिँ बसेको होइनौँ, तर हेला गरेको छैन कसैले पनि हामीलाई माया।
होइन? ठिक छ। मतलब मैले हामी ठ्याक्कै देख्दाखेरि हजुरले चटपटे बेच्दै हुनुहुन्थ्यो होइन, अलिकति गफ गर्न मन लागेर हजुरलाई इन्टरभ्यू ल्याएँ मैले।
हजुर, ठिक छ, ठिक छ, गफ गर्नुपर्छ नि, गफ गर्नुपर्छ।
के छ अरू घरतिर जानु भएको छ कि छैन?
घरतिर यसो बेला बेलामा दसैँ तिहार यसैमा गइन्छ, चुनाव सुनाव यताउतिमा गइन्छ।
भनेपछि यसो चाडबाडको बेला अनि चुनाव सुनाव आयो भने जानुहुन्छ है।
हजुर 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 हजुर।
अनि आमालाई के छ, घरतिर जान मन लाग्छ कि यतै काठमाडौँतिर बसे पनि ठिक छ?
मलाई त यतै ठिक छ बाबु,
अब छोराछोरी सबै यतै हुनुहुन्छ, अब त्यही भएर पनि होला है।
त्यही त मलाई यतै बस्नु मन लाग्छ। घरतिर गर्मी पनि छ के, त्यही भएर यतै बस्ने बानी लाग्यो, यतै नै बसिरहेका छौँ, ठिकै छ। अब हातगोडा चलन्जेल, अब हातगोडा रहेको घरीमा त अब हेर्ला नि छोराहरूले, त्यो आश त हो नि बाबु।
एउटा आशामा बाँच्ने हो होइन त।
हो नि,
त्यही हो, हामीलाई कसैले हेला गरेर उ गरेर बस्यो होइन, हामी आफ्नै रहरले बस्यो।
ठिक छ। जस्तो कि अब मलाई अलिकति जोड्न मन लाग्यो बुवासँग कुराकानी होइन, जस्तो कि मान्छेहरू फुर्सिदेला भए केही काम छैन भन्छन् होइन, तर तपाईँहरू बुढेसकालमा पनि यस्तो अवस्थामा पनि यसो मजाले चटपट बसेर कमाइरहनु भएको छ।
होइन, समय बिताउनु पऱ्यो। एउटा नाति र नातिनीलाई यो बसेर चाहिँ यसैको कमाइले भनौँ न एउटा नाति र नातिनीलाई पढाइराखेका छौँ होइन।
हजुर।
अरू त अब बचत सचत भन्ने कुरो त अब हामी यस्तो अवस्थामा कमाएर के को बचत हुन्छ र होइन। बचत सचत छैन, खासै भन्नु भने टाइम पासको लागि हो। अब टाइम पनि पास हुने, यसो दुई चार पैसा यसो खर्च बर्च पनि अब यसो बच्चा बच्चीहरूलाई पढाइ सढाइमा यताउति हुने त्यस्तो।
मेरो आशय चाहिँ के छ भन्दाखेरि अरू युवाहरू, युवावर्गहरू होइन, त्यत्तिकै बेफुर्सदिलो भएर बसिरहेछन्, तपाईँहरू यो बुढेसकालमा पनि यसो टाइम बचाउनको लागि काम गरिरहनु भएको छ भन्ने कुरा के
हजुर हजुर, हो हो।
भन्नुहुन्छ यो कुरामा चाहिँ तपाईँ?
होइन, यो कुराले मलाई त राम्रै लागेको छ, खुसी नै लागेको छ। किनभने अब बिइलामी भइएन होइन। अनि यसो अब बुढाबुढीले गर्ने इलाम के त भन्दा यही हो। अब खेतीपाती गर्नु सकिँदैन, अब जागिर दिने होइन बुढापाकालाई, यही चाहिँ अब यही खुसी छ।
जस्तै गाउँमा हुँदाखेरि हजुरहरूले के के गर्नुहुन्थ्यो, अरू केही कामहरू गर्नुहुन्थ्यो?
गाउँमा हुँदाखेरि त पहिला म खेतीपाती नै गर्थेँ, अब उमेर पनि गइगयो, अब खेतीपाती गर्नु पनि नसक्ने, बस्तुभाउ पनि गर्नु नसक्ने। अब त्यो अवस्था भएपछि के गर्ने त भन्दा अब बुढाबुढी चटपटे बेच्ने, डाँडामा बस्ने।
ए कस्तो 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 मानिसहरू आउँछन् यहाँ चटपटे खानको लागि?
ए आउनुहुन्छ नि अब आफ्नो आफ्नो, कोही जागिरदार आउनुहुन्छ, कोही घुमघाम गर्ने आउनुहुन्छ, यस्तै अब विभिन्न खालका मान्छेहरू। अब
गर्लफ्रेन्ड बोयफ्रेन्डहरू कतिको आउँछन् यहाँ?
खोइ त्यतिको त अब खासै त देखिँदैन। अब दुईजना आउनुहुन्छ, गर्लफ्रेन्ड हुन् कि अब दुईजना परिवार हुन् कि के हुन्, अब त्यो सोध्ने कुरो पनि भएन।
खासमा यो अहिले मौसम जाडो जाडो पनि छ होइन, चोभारको डाँडोमा विशेष त घाम ताप्न गरेर भनेर
हजुर हजुर हजुर, घाम ताप्न, हजुर हो, सोभार डाँडामा घाम ताप्न लागि पनि घुमघाम गर्नु यता
यसो गाडी मोटर गुडिरहेको हुन्छ नि यहाँ, त्यस्तो अलिकति असर पर्छ कि पर्दैन तपाईँहरूलाई?
छैन, केही असर छैन, केही असर छैन।
केही असर छैन। यहाँ आउने चटपटी खान आउनेहरूले तपाईँलाई के भन्नुहुन्छ?
खोइ अब सबैले चाहिँ यसो बुढेसकालमा अब गर्नुभएछ, अब राम्रै गर्नुभएछ, तपाईँहरू जस्तो उमेरमा हामी चाहिँ अब बाँच्न सक्दैनौँ होला, तपाईँलाई चाहिँ धन्यवाद भनेर सबैले त्यही भन्नुहुन्छ, राम्रै भन्नुहुन्छ सबैले।
सबैले श्रेय नै गर्नुभएको छ।
हजुर हजुर हजुर,
अनि यदि बुढेसकालमा यसरी चटपटे बेच्दाखेरि मनमा कतिको आनन्द चाहिँ छ?
आनन्दै छ, मनमा आनन्दै छ।
आनन्द छ।
अब यो बुढाबुढी देखेर कसैले मोजा ल्याएर दिएका छन्, कसैले चप्पल ल्याएर दिएका छन् होइन, यस्तै गर्छन्।
हो नि।
अब तपाईँहरू यस्तो अवस्थामा पनि यो गरेको राम्रो हो, धन्यवादै हो भनेर चाहिँ सबैजनाले चाहिँ यसो धेरै जसोले चाहिँ त्यो भन्नुहुन्छ।
बुवाहरू के छ, मागेर त विवाह भएको होला नि पहिल्यै?
मागेर विवाह।
मागेर कस्तो हुन्छ त्यति बेलाको बिहे, अलिकति खुलाइ भनिदिनुहोस् न।
हजुर, त्यतिखेरको बिहे त अब अहिलेको बिहे र त्यतिखेरको बिहेमा त फरक छ। त्यतिखेर त अब जन्ती गयो, रात बस्यो होइन। अब अहिले जस्तो विभिन्न थरी पुलाउ सुलाउ यान त्यान यस्तो थिएन, दाल भात तरकारी पकाउँथे, कहाँबाट जन्ती जान्थे। त्यतिखेर अब हाम्रो काभ्रे पहिला बिहे भएको डाँडा काँडा पाहाडै हो, हिँडेर जाने, रात बस्ने, अनि फेरि रातभरि बेचे यतो भयो, भोलिपल्ट फर्केर आउने,
भनेपछि पहिला त रातकै बिहे हो नि।
रातकै बिहे हुन्थ्यो।
त्यसो तपाईँहरू जाँदाखेरि के छ, घोडा चढेर जाने अथवा बोकेर जाने के थियो त्यस्तो?
होइन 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 होइन, त्यो डोली भन्ने थाहा होला हजुरहरूलाई। डोलीमा चाहिँ अब लिएर जान्थे, अनि त्यो डोलीमा लिएर आउँथे। अब त्यो पनि भिर पहाडमा काहीँ एकजनाले डोली बोक्यो भने एकजनाले बेहुली बोकेर हिँड्थे, त्यस्तै छ।
त्यो बिहान कति बजे आउनुहुन्छ तपाईँहरू?
बिहान 7 बजे,
बुवा त 6 बजे नै आउनुहुन्छ, म चाहिँ त्यस्तै 10 बजे 11 बजे आउँछु।
6 बजे 7 बजे,
भनेपछि अलिकति बुवा अगाडि आउनुहुन्छ, सामान ठिकठाक पार्दै गर्नुहुन्छ,
म चाहिँ खानासाना पकाउने, बच्चाहरू पढ्न जान्छन्, लुगासुगा धुनु पऱ्यो,
भनेपछि नाति नातिनालाई तपाईँले पठाएर, स्कुल पठाएर अनि घरको काम भ्याएर आउनुहुन्छ।
अनि आउने गरेको छु।
बेलुका कति बजी कति समयसम्म बस्नुहुन्छ?
हामी 7 बजे, गर्मीमा त 7-8 बजी बस्छ, अझ चाहिँ अब जाडो पनि छ, मान्छे बढी आउँदैनन्, त्यसै 6:30 बजीतिर जान्छौँ।
7 बजे 7:30।
दिनमा कतिको व्यापार त हुन्छ त भन्नै पर्छ।
व्यापार त
अब 1500, 2000, अब 1000, अब त्यस्तै।
शनिबार चाहिँ हुन्छ 2-4 हजार,
शनिबार चाहिँ अब 2-3 हजार, 3-4 हजार हुन्छ।
भनेपछि बुवा आमालाई पुग्दो रहेछ त त्यति भएपछि।
पुग्छ पुग्छ,
हामीलाई निरो भएछ छोरो त्यति गर्नु।
निर्वाह भएको छ।
धन्यवाद दिएका छन् सबैले, यतिको बेलामा तपाईँहरूले यस्तो आफ्नो खुट्टा आफै उभिनु भएको छ, राम्रो गर्नुभएको छ बुवा आमा, धन्यवाद भन्नुहुन्छ सबैजनाले है। कसैको पौरो खानु परेको छैन, आफ्नो खुट्टा आफै उभिनु भएको छ, कसैको आश छैन भन्नुहुन्छ कि सबैले हामीलाई धेरै माया गर्नुहुन्छ।
यहाँ आउने सबैजनाले त भन्नु होला त्यसै भए।
सबैजनाले हामीलाई धेरै माया, सबैको आशीर्वादले पनि हामीलाई भइरहेछ।
के के कुराहरू सेयर गर्नुहुन्छ तपाईँहरूसँग यहाँ आइसकेपछि?
होइन तपाईँहरूको छोराबुहारी हेला गरेर तपाईँहरू बस्नुभएको कि भन्छन्, होइन भन्छौँ। अनि बचत गर्नु पैसा, छोराबुहारीलाई पैसा भए पनि छ नभन्नु भन्छन्।
ए त्यसरी चाहिँ ठट्टा गर्नुहुन्छ।
पैसा भए पनि छ नभन्नु, नदेखाउनु, भोलि आफूलाई गाह्रो पर्दा चाहिन्छ, सबै मन पनि नखोल्नु भन्छन् कि। अब बचत त के गर्नु त, त्यो 100 बचत गर्ने गरेको छ, त्यति पनि मुस्किल छ।
त्यही दुईवटा बच्चालाई चाहिँ अब यसो पढाइया छ भनौँ, त्यसै भयो।
दुईवटा बच्चालाई खर्च छ नि त, अब घरबाट खोइ पठाउँदैन, घरबाट खोइ के गर्छ, पठाउनु त पठाउनु पर्ने हो, पठाउँदैन।
जस्तै कि अब यो बुढेसकालमा छोराछोरीको बढी माया हुँदो रहेछ कि नाति नातिनाकै बढी माया हुँदो
ए बाबु नाति नातिको बढी माया,
है? साउको भन्दा बढी ब्याजकै माया,
ब्याज
बढी माया। त्यो दुईवटाको जति माया मलाई अहिले कसैको पनि छैन, धेरै धेरै माया छ। दुईवटा बच्चा छन्, छोराको दुईवटा बच्चा छन्, जेठाको।
130, एक प्लेट पानीपुरी होइन,
कान्छाको त एउटा छोरी छ, कान्छाको चाहिँ उतै पढाउँछ, कान्छाले नै पढाउँछ।
100 रुपियाँ रेडबुलको 30 रुपियाँ
त्यहाँ आफै बस्ने ठाउँमा पढाउँछ।
अँ हजुर, होइन यिनीहरूलाई पनि उहीँ पढाएको थियो।
30।
अनि नातिनी सर्प टोकेर मऱ्यो कि कान्छीको छोरी, अनि त्यही मायाले अब यिनलाई पनि टोक्ला, गर्मी ठाउँ छ, सर्प धेरै आउँछ भनेर माया लगाएर लिएर आएको हामीले। 2 वर्ष हुन्छ वैशाख।
कति कक्षामा पढ्छन् अहिले नाति नाति?
नातिनी 7मा होइन है, नाति 4मा। नातिनी 14 वर्ष भई, नाति 11 वर्ष भयो।
कति वर्षमा ठ्याक्कै बुवासँग बिहे?
खै 16 वर्ष भएको थियो होला, 10 सालको म बिहे भएको 26 सालमा होइन, कति वर्ष थिएँ, 16 वर्ष थिएँ।
भनेपछि यति लामो समयसम्म जिन्दगी सँगै बिताउनु भएको छ, अहिले पनि सँगसँगै हुनुहुन्छ, सँगै बस्नु भएको छ। के हुँदो रहेछ यो माया प्रेम भन्ने चाहिँ के रहेछ आमा? अलिकति त्यो मुखै पर्दा खोलेर भन्नु।
त्यो जीवन साथी के बाबु, जीवन साथी अन्तिमलाई हुन त अब भगवान्ले उहाँ अघि हो कि म अघि हो थाहा छैन होइन। अब अन्तिमको जीवन साथी चाहिँ कि उहाँको पनि म हो, मेरो पनि उहाँ नै हो होइन त। अब छोरालाई पनि दुलाई ल्याएपछि दुलाइको भइहाल्छ, छोरी पनि अब बिहे गरेपछि ज्वाइँको भइहाल्छ है। अन्त्यमा त जीवन साथी अब ऊ भगवान्ले नलान्जेल हो, परमात्माले उहाँले नलान्जेल जीवन साथी हो, लगिसकेछ एक्लाको एक्लै त हो नि होइन त संसारको।
बुढेसकालमा होइन, अब पुराना कुराहरू कसरी के के कुराहरू सम्झिनुहुन्छ, सम्झिन लायक क्षणहरू अलि रमाइला बुवासँगका घुम्न गएका अथवा केही छन् त्यस्ता?
त्यो त घुम्न गएको, बजार गयो, के के जेरी सेरी खाइयो, गीत सुनियो। गीत भन्दा त अब हामीलाई आउँदैन होइन, मान्छेले गीत गरे गीत सुने, गीत नाटक गरे सुन्यो, गीत भने जुवारी खेले। पहिला पहिला उमेरमा त भागेर नि जान्थ्यौँ कि, गाली गर्थ्यो आमाहरू। जात्रा गयो, त्यहाँबाट गएर घर आएर अनि घाँस काट्न गयो नाउलेरी बोकेर। आमाहरूले उठ्दाखेरि हामीले घाँस ल्याइसकेको थियौँ डर लागेर।
कहिलेकाहीँ ठाकठुक परेर बुवा आमा कहिले झगडा गर्नुभएको छ कि छैन?
त्यस्तो खासै छैन, छैन।
छैन है। भनेपछि बुवाले अथाह प्रेम अथाह माया गर्नुहुँदो रहेछ आमालाई।
हजुर हजुर।
माया के रहेछ बुवा?
के हो कि यो माया भने के हो के हो, यो कसैले बुझ्नै नसक्ने।
तपाईँ कहाँ जन्मिनु भयो, आमा कहाँ ए
हामी सँगसँगै हो जन्मिया त, हामी
काभ्रे हो
काभ्रेमै हो?
काभ्रेमै हो,
काभ्रे हो।
भनेपछि ठाउँ फरक होइन?
काभ्रेमा। 1 घन्टाको बाटो ठाउँ, 1 घन्टा 1-1.5 घन्टाको बाटो वरपरको फरक हो।
1 घन्टा होइन 2 घन्टा लाग्थ्यो होला।
जन्मिँदा एकै ठाउँ भनौँ न।
बिहे हुनुभन्दा अगाडि आमासँग भेट भएको थियो थिएन?
थिएन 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 थिएन।
थिएन।
अब त्यतिखेरको चलन त के थियो भने अब केटाको
एकचोटि
माग्न जाने
बुवाले गएर माग्न जाने, त्यहाँबाट अनिखेरि अब केटीको बुवा अनि केटाको बुवा भएर गफ गर्ने, कुरा गर्ने, अनि दिए भने ल यो दिनमा बिहे भने केटाकेटी देख्ने भनेको त त्यही बिहेकै
बिहेको
बिहेकै दिनमा होइन?
बेला।
दिनमा त हो, बिहेको दिन
अहिले जस्तो अब म यहाँ तिमी कहाँ, फेसबुक त एउटा सलाई लाइटर त थिएन त्यतिखेर, त्यस्तो थियो
अझै त आमाले फेसबुक अनि युट्युब भन्ने सुन्नुहुन्छ कि सुन्नु भएको छैन त्यस्तो कुराहरू?
सुनेको चाहिँ छ, तर हामीले
भने सुने चाहिँ छ, तर त्यो हामीलाई केही चलाउन आउँदैन।
थाहा छैन है।
अँ
फेसबुकमा कुरा चाहिँ हुन्छ नातिसँग, अमेरिका गएको छ नाति छोरीको छोरो, कुरा चाहिँ हुन्छ उसित।
अरूले यसो गरिदियो भने कुरा चाहिँ हुन्छ, तर
अचम्म लाग्छ कि लाग्दैन कहाँको मान्छे कहाँ स्वाट्ट देखिने भनेर?
अचम्म लाग्छ बाबु, यस्तै यस्तै गरी कुरा गर्न पाइन्छ, अनुहार देख्न पाइने।
छैन।
नाति छ अमेरिकामा जेठी छोरीको छोरो, अनि कुरा गर्छ कहिलेकाहीँ।
यसो खानेकुरा पनि पठाउन मिल्ने भइदिए झन् मजा हुन्थ्यो है आमा।
हुन्थ्यो नि बाबु, खानेकुरा पठाउनु पाए भए त मजा हुन्थ्यो नि, के पठाउनु, मै पाल्छु आमा तपाईँलाई भन्छ, भन्न चाहिँ कसले पाल्ने हो थाहा छैन।
झन् मजा हुन्थ्यो।
ठिक छ, बुवा आमासँग यो संयोगले भेट भयो, रमाइलो कुराकानी पनि भयो।
हजुर,
बुवा र बुवा आमालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु मैले।
हस्, धन्यवाद।
धन्यवाद बाबु, धन्यवाद। बाबुलाई भेटे पनि धेरै धन्यवाद।